साथीहरू, राष्ट्रिय अनुसन्धान विभागले धेरै नै भारी सङ्ख्यामा विभिन्न पदहरूमा विज्ञापन खुलाइसकेको छ। तीनवटा पदमा राष्ट्रिय अनुसन्धानले विज्ञापन खुलाइसकेको छ। एउटा सहायक सूचक, सुरक्षा गार्ड र परिचर भन्ने। सहायक सूचकमा चाहिँ 234 अनि सुरक्षा गार्डमा 16 र परिचरमा चाहिँ 2 गरेर यत्रो धेरै सङ्ख्यामा विशेष सेवाका साथै धेरै नै विज्ञापन खुलाइसकेको छ। अनि सहायक सूचकलाई चाहिँ कम्तीमा पनि एसईई पास गरेको हुनुपर्छ। सुरक्षा गार्डलाई चाहिँ 8 कक्षा र परिचरको हकमा चाहिँ लेखपढ गर्न जानेको हुनुपर्छ हैन। अनि उम्मेदवारको हक, उमेरको हक चाहिँ सहायक सूचक र सुरक्षा गार्डको लागि वैशाख 1 गते महिला र पुरुष दुवैको हकमा 18 वर्ष पुरा भएको र 25 वर्ष ननागेको हुनुपर्छ। अनि सहायक सूचकको चाहिँ परीक्षाको किसिम चाहिँ सहायक सूचकको लिखित, दृष्टि स्वास्थ्य परीक्षण र अन्तर्वार्ता रहेको छ भने सुरक्षा गार्डको चाहिँ पूर्व योग्यता परीक्षण, दृष्टि स्वास्थ्य परीक्षण र अन्तर्वार्ता रहेको छ। परिचरको चाहिँ पूर्व योग्यता परीक्षा, दृष्टि स्वास्थ्य परीक्षण रहेको छ। दरखास्त पेश गर्ने अन्तिम मिति चाहिँ 2081 3 महिना 8 गतेसम्म छ भने दोब्बर दस्तुर तिरेर चाहिँ 81 साल 3 महिना 15 गतेसम्मलाई यो साथी सुनौलो अवसर चाहिँ छोड्नुहुन्न। परीक्षा केन्द्र चाहिँ सहायक सूचक पदको हकमा चाहिँ आफूलाई पाइ परेको स्थान के अरे आयोग लोकसेवा आयोगको कार्यालयहरू धनकुटा, जलेश्वर, हेटौडा, काठमाडौँ, पोखरा, बुटवल, सुर्खेत, महेन्द्रनगरमा हुन्छ। सुरक्षा गार्डको पनि आफूलाई पाइ परेको नै धरान, बुटवल र धनगढीमा हुँदो रहेछ। दरखास्त दस्तुर चाहिँ सहायक सूचकको हकमा चाहिँ 300 रुपियाँ र एकभन्दा बढी समावेशीतर्फ 100का दरले बुझाउनुपर्छ। अनि सुरक्षा गार्डको पनि 300 अनि एकभन्दा माथि समावेशीमा चाहिँ 100। परीक्षा दस्तुर चाहिँ अनलाइन प्रणालीबाट ई सेवा, कनेक्ट आइपिएस, खल्ती र आइएमई पे मार्फत बुझाउन सकिन्छ होइन। परिचरको चाहिँ 200 रहेको छ। अनि यहाँ खाता नम्बर पनि दिएको छ होइन। अनि दरखास्त फारम भर्ने तरिका चाहिँ अनलाइनबाट भर्न सकिन्छ। सहायक सूचकको चाहिँ https/RAB यहीँ दिएको छ होइन, हेर्न सक्नुहुन्छ मजाले। यो चाहिँ सुनौलो अवसर रहेको छ, कसैले पनि नछुटाउनु होला। अनि कागजातहरू चाहिँ हालसालै खिचेको पासपोर्ट साइजको फोटो, नेपाली नागरिकताको प्रमाणपत्रको स्क्यान कपी वा फोटो रहेको छ। पाठ्यक्रम पनि यही वेबसाइटमै यो क्यारियर यही एनआइडिइपिटीको जिओभी एनपीको डटमा गएर पाठ्यक्रम पनि यही वेबसाइटबाट हेर्न सकिन्छ होइन। अनि तलब भत्ता चाहिँ राष्ट्रिय अनुसन्धान विभागको नियम र प्रचलित व्यवस्था बमोजिम हुनेछ। परीक्षाको लागि चाहिँ अब दोब्बर दस्तुरको म्याद सकिएपछि राष्ट्रिय अनुसन्धान विभागकै वेबसाइटमा हेर्न सकिन्छ। अनि विवरणहरू पनि यसमा म दिइरहेको छु। साथीहरू, सुनौलो अवसर रहेको छ, नगुमाउनु होला। धन्यवाद।